मुभीको सुरुवातमा हामीलाई एउटा केटीलाई देखाउँछ जो खोलाको किनारमा बसिरहेको हुन्छ र कल्पनामा हराएर बसिरहेकी हुन्छ र त्यही बेला सिन सिफ्ट हुन्छ र सिन्च्यानलाई देखाउँछ। सिन्च्यानले त्यही सपना देखिरहेको थियो जसलाई हामीले लास्ट सिनमा हेरेका थियौँ। ब्रेकफास्ट गर्ने बेलामा सिन्च्यानले आफ्नो सपनाको बारेमा आफ्नो फ्यामिलीलाई भन्छ र सिन्च्यानको फ्यामिली पनि भन्छ कि हामीलाई पनि त्यही सपना आएको थियो। र त्यति नै खेर सिन्च्यानको ड्याडीको आँखा भने भित्तामा झुन्डिरहेको घडीमा जान्छ र हामीले देख्छौँ कि उनीहरूलाई धेरै नै ढिलो भइसकेको थियो। सिन्च्यान आफ्नो स्कुलको लागि र उसको ड्याडी आफ्नो अफिसको लागि निस्किसकेका हुन्छन्। जब सिन्च्यान स्कुलबाट फर्किन्छ त्यतिखेर सिन्च्यानको ममले भने उसलाई भन्छन् कि उसको कुकुरले एउटा खाल्टो खनेको छ र अब तिमी गएर त्यो सबै ठिक गर भनेर मम त्यहाँबाट जान्छन्। सिन्च्यानले त्यो खाल्टो भरिरहेको बेलामा उसको कुकुरले घरिघरि उसलाई रोकिरहेको थियो। यो देखेर सिन्च्यानले पनि सोध्छ कि यहाँभित्र केही खजाना छ होला भनेर र कुकुरसँग मिलेर आफू पनि त्यो खाल्टो खन्न थाल्छ र खाल्टो खन्दा खन्दै उनीहरूलाई एउटा बक्स मिल्छ र बक्सभित्र एउटा लेटर मिल्छ र त्यो लेटरको ह्यान्डराइटिङ सिन्च्यानकै हुन्छ र सपनामा भएको कुरा लेखिएको हुन्छ र त्यो केटी भने एउटा प्रिन्सेस हुन्छ। सिन्च्यानले त्यो लेटर पढेर प्रिन्सेसलाई भेट्ने मन गर्छ र आँखा बन्द गर्छ। आँखा खोलेर हेर्दा उसले त्यही प्रिन्सेस भएको ठाउँमा पाउँछ। सिन्च्यान यताउता हेर्छ र अलि अगाडि गएपछि उसले देख्छ कि दुई बीच वार चलिरहेको छ, तर उसले सोध्छ कि त्यहाँ एउटा केही सुटिङ चलिरहेको छ भनेर। र त्यतिकैमा सिन्च्यानले दुईजना सैनिकहरूलाई देख्छ र उनीहरूलाई गएर सोध्छ कि के तिमीहरू कमेडियनहरू हौ? र सिन्च्यानले सोधी सोधी उनीहरूलाई हैरान बनाउँछ कि र त्यतिकैमा उनीहरूको जर्नल आएर सिन्च्यानलाई भन्छ कि thank you, तिमीले मेरो ज्यान बचाइदियौ। र सिन्च्यानलाई लिएर उनीहरू आफ्नो राज्यतिर लाग्छन्। दुईजना एकअर्कालाई आफ्नो इन्ट्रो दिन थाल्छन् र जर्नल आफ्नो नाम माताबी भनेर भन्छ। जब राज्य पुग्छौँ अनि हामीले देख्छौँ कि त्यो एउटा कासुका सहर हो। त्यो ठाउँ पहिला अर्कै थियो र अहिले अर्कै छ। जर्नलले गएर आफ्नो मास्टरलाई भेटाउँछ र भन्छ कि यो फ्युचरबाट आएको हो। र अब सिन्च्यानले आफ्नो फ्युचरको बारेमा भन्न थाल्छ र डान्स गर्न थाल्छ। यो देखेर मास्टर निकै नै हाँस्छ र त्यतिकैमा त्यहाँ प्रिन्सेस आइपुग्छ जो सिन्च्यानको सपनामा आइरहेको थियो र उसको नाम रेन हुन्छ जो एकदमै राम्री थिए। र यो देखेर सिन्च्यानको आँखा हेरेको हेरे हुन्छ र रेनले भन्छ कि सिन्च्यानलाई तिमी फ्युचरबाट आएको हो र सिन्च्यानले पनि भन्छ कि तपाईँलाई मैले मेरो सपनामा देखेको थिएँ। र रेनले ठिकै छ पछि कुरा गर्छु भनेर त्यहाँबाट निस्किन्छ र जेनरल पनि सिन्च्यानलाई लिएर बाहिर निस्किन्छन्। त्यहाँबाट निस्केर जेनरलले उसलाई आफ्नो घरमा लिएर जान्छ र दुवैजना फ्रेन्डली कुरा गर्न थाल्छन् र आफ्नो बारेमा भन्न थाल्छन्। तर यता फ्युचरमा भने सिन्च्यानको फ्यामिलीहरू निकै आत्तिसकेका हुन्छन् र पुलिसलाई खबर गर्नेवाला हुन्छन् र सिन्च्यानको ड्याडीलाई त्यो लेटर मिल्छ र उनीहरूलाई थाहा हुन्छ कि उनीहरू त्यही टेन्टेचरमा गयो भनेर। तर यो कुरामा सिन्च्यानको ममले भने विश्वासै गर्दैनन् र दुवैजना सिन्च्यानका ड्याड र मम मिलेर लाइब्रेरी गएर त्यो बुक पढ्न थाल्छन् र बुक पढिसकेपछि उनीहरू पनि त्यही ट्रेसरमा जाने प्लान गर्छन् र सबै फ्यामिली त्यो ठाउँमा जान्छन् जहाँ सिन्च्यान गएको हुन्छ। यता सिन्च्यान आफ्नो मम्मीको क्यारिकेचर गर्दै आफूलाई कसरी कराउँछिन् भन्दै मम्मीको नक्कल पार्दै यहाँ आफ्नो नक्कल देखाइरहेको हुन्छ। यो देखेर रेन भने मूर्छा पर्ने गरेर हाँस्छिन् र रेनले भन्छ कि तिम्रो फ्यामिली एकदमै फन्नी छ। र मास्टरले सिन्च्यानलाई सोध्छ कि तिम्रो ड्याडी के समुराई हो भनेर, तर सिन्च्यानले भने फ्युचरमा समुराई नै हुँदैन भनेर भन्छ। र मास्टरले भन्छ कि यो इम्पोसिबल कुरा हो, बिना समुराईको दुनियाँ नै हुँदैन। र त्यति बेला रेनले भन्छ कि सिन्च्यानको फ्युचरको दुनियाँ त्यस्तो भोइलेन्स छैन, आनन्द छ, त्यहाँ समुराईको जरुरत पर्दैन। र अब रेनले सिन्च्यानलाई एउटा लेटर लेख्न लगाउँछ। सिन्च्यानले त्यही लेख्छ जुन उसले पहिला नै लेखिसकेको हुन्छ, जुन बक्समा थियो। र रेनले जब त्यो लेटर बक्समा हाल्दै गर्दा हुन्छ, यो देखेर सिन्च्यानले भन्छ कि यस्तै बक्स त मेरो घरको खाल्टोमा पनि थियो। यो सुनेर रेनले भन्छ कि यो लेटर त डेफिनेटली तिम्रो फ्यामिलीलाई पनि मिलेको होला। र त्यतिखेर त्यहाँ माताबी आउँछ र आफूसँग कतै लिएर जान्छ र उनीहरू कुरा गर्दा गर्दै सिन्च्यानले भन्छ कि के तिमीले रेनलाई मन पराउँछौ? पहिला सुरु त माताबीले भन्छ कि त्यस्तो कुरा केही पनि होइन, जस्ट उसलाई मैले माया गर्छु, ऊ यो देशको रानी हो, म उसलाई माया गर्छु, तर यो कुरा कसैलाई पनि नभन। र यो कुराको लागि उसले प्रमिस पनि लिन्छ। त्यतिखेर टावरबाट सिन्च्यानलाई केही बच्चाहरू तल खेलिरहेको देख्छ। सिन्च्यानले यो देखेर माताबीलाई सोध्छ कि यो बच्चाहरू को हो र माताबीले भन्छ कि यो यहीँको सहरकै बच्चाहरू हुन्। उनीहरू जहिले यही टाइममा यहाँ खेल्न आउँछन्, के तिमी उनीहरूसँग भेट्न चाहन्छौ? र उनीहरू दुवैजना तल झर्छन् र सिन्च्यान दौडदै त्यो बच्चाहरूलाई भेट्न जान्छ र देख्ने बित्तिकै एकछिन अचम्ममा पर्छ, किनकि त्यो बच्चाहरूको अनुहार उसको साथीसँग मिल्न जान्छ, जस्तै कि मसाओ, तर उसको नाम भने ओबासा हुन्छ र अर्कोको नाम काजाका, तर उसको नाम काजुका हुन्छ र न्यानी जस्तै देख्ने केटीको नाम चाहिँ न्यानी नै हुन्छ। तर यो न्यानीलाई खरायो मन पर्दैन थियो, तर प्रेजेन्टवाला न्यानीलाई चाहिँ एकदमै मन पर्थ्यो। सिन्च्यानले देख्छ कि उनीहरू सबै उसको साथी जस्तै थिए, तर उनीहरूको व्यवहार भने उसको साथीको जस्तो थिएन, उनीहरूको व्यवहार नै भिन्दै थियो र उनीहरू सिन्च्यानको साथी पनि हुन सक्दैनन्। र सिन्च्यान उनीहरूसँग रमाउँदै खेल्दै एउटा ठाउँमा पुग्छ, तर माताबीले उनीहरूलाई भन्छ कि धेरै टाढा नजाऊ, तर उनीहरूले माताबीको कुरा सुन्दैन र अगाडि बढ्न थाल्छन्, जहाँ उनीहरूलाई प्रिन्सेस पनि मिल्छ। त्यतिखेर हामीले देख्छौँ कि त्यहाँ कोही बदमास केटाहरू आएका छन् र प्रिन्सेसमाथि नराम्रो व्यवहार गरिरहेका हुन्छन्, तर सिन्च्यानले प्रिन्सेसलाई बचाउन खोज्छ र त्यत्तिकैमा कमान्डो माताबी आएर प्रिन्सेसलाई बचाउँछ र उनीहरू सबैजना मिलेर त्यो बक्सलाई एउटा खाल्टोमा पुरिदिन्छन्। त्यतिकैमा हामीले देख्छौँ कि सिन्च्यानको फ्यामिली पनि त्यहाँ आइसकेको हुन्छ, जसलाई देखेर सिन्च्यान एकदमै खुसी हुन्छ। माताबी र रेनलाई यस्तो लाग्छ कि उनीहरू जस्तो तरिकाले भेटिरहेका हुन्छन् कि यो उसकै फ्यामिली हो भनेर, र सिन्च्यान र सिन्च्यानको फ्यामिली त्यहाँबाटलाई जाने कोसिस गर्छन्, तर उनीहरू त्यहाँबाट जान सक्दैनन् र प्रिन्सेसले उनीहरूलाई काजाकु लिएर जान्छन्। सिन्च्यानको मम्मीले मास्टर र रेनको लागि खाना बनाउँछन्, जुन सबैलाई मिठो लाग्छ। खाना खाइसकेपछि मास्टरले भन्छ कि तिमीहरू आफ्नो प्रेजेन्टमा जाऊ, किनकि यहाँ केही समयपछि वार चल्नेवाला हुन्छ, म चाहदिनँ कि तिमीहरूलाई केही असर परोस्। मास्टरको कुरा सुनिसकेपछि उनीहरू घर जानलाई रेडी हुन्छन्, तर उनीहरू वहाँ जान सक्दैनन् र माताबीले उनीहरूलाई लिएर आफ्नो घर आउँछ। सिन्च्यानको ड्याडीले भन्छ कि अब उनीहरूलाई त्यहीँ बसेर वारमा लड्नुपर्ने हुन्छ। जब उनीहरू कुरा गर्दै हुन्छन् र बाहिर केही आवाज आउँछ, यो सुनेर बाहिर हेर्न आउँदा उनीहरूले सुन्छन् कि दुश्मनहरू नजिकै आइसके र उनीहरूको खेतबारी पनि जलाइदिइसके र उता माताबी पनि आफ्नो सैनिकहरूसँग लड्नको लागि तयार हुन्छ र यो सब कुरामा सिन्च्यानको फ्यामिली डराइरहेका हुन्छन् र यता फाइट पनि सुरु भइसकेको थियो। यो देखेर सिन्च्यानले भन्छ कि हामीले पनि उनीहरूलाई सपोर्ट गर्नुपर्ने हुन्छ, तर सिन्च्यानको ड्याडीले भन्छन् कि हामीले उनीहरूसँग युद्ध लड्न सक्दैनौँ, हामी निकै कमजोर छौँ। तर सिन्च्यान भने एक्लै जान्छ युद्ध लड्नको लागि र यो देखेर सिन्च्यानको फ्यामिली पनि उसको सपोर्टको लागि अगाडि बढ्छ र उनीहरू सबै माताबी भएको ठाउँमा पुग्छन् र माताबीले भन्छ कि आजको लागि युद्ध सकिसकेको छ र माताबीले उनीहरूलाई फ्युचरमा जानको लागि भन्छ, किनभने भोलिको युद्ध निकै नै खतरनाक युद्ध हुन्छ, त्यसैले तपाईँहरू आफ्नो फ्युचरमा जानुहोस्। र रेन र माताबी मिलेर सिन्च्यानको फ्यामिलीलाई केही गिफ्ट दिन्छन् र विदाई गर्छन्। र त्यति नै बेला हामीले देख्छौँ कि सिन्च्यानको फ्यामिली निकै नै निराश छ र उनीहरू त्यहाँबाट जान लागिरहेका हुन्छन्। जब उनीहरूले पुल क्रस गर्छन् र उनीहरूले देख्छन् कि माताबीका सैनिकहरूले निकै नै कुटाइ खाइरहेका छन् र प्रिन्सेस पनि युद्ध गर्नलाई लडिरहेका छन् र अरू सैनिकहरू मिलेर माताबी सैनिकलाई पुरै घेरिसकेका हुन्छन् र त्यसै बीचमा सिन्च्यानको फ्यामिली कार लिएर आइपुग्छन्, माताबीहरूलाई बचाउँछ र बाहिर निस्केर सिन्च्यानको ड्याडी फाइट गर्न तयार हुन्छन्। त्यतिखेर माताबीले सिन्च्यानको ड्याडीलाई भन्छ कि मैले यहाँ अब सम्हाल्न सक्छु र त्यसपछि माताबी र दुश्मन बीच घनघोर युद्ध सुरु हुन्छ र दुश्मन त्यहाँबाट भाग्न खोज्छ। त्यतिकैमा सिन्च्यानले गएर त्यो दुश्मनलाई रोक्न खोज्छ, तर त्यो दुश्मनले सिन्च्यानलाई अट्याक गर्न खोज्छ, तर सिन्च्यानको मम्मी आएर उसलाई बचाउँछ र दुवैजना मिलेर त्यो दुश्मनलाई अट्याक गर्न थाल्छ र माताबीले त्यो फाइट जित्छ र उनीहरूको दुश्मनले हार मान्छन् र आत्मसमर्पण गर्छन् र खुसीसँग आफ्नो राज्य फर्किन्छन्। सिन्च्यान पनि माताबीसँगै घोडामा चढेर गइरहेको हुन्छ र सिन्च्यानले देख्छ कि माताबी घोडाबाट तल झरिसकेको छ भनेर। यो देखेर सिन्च्यान पनि घोडाबाट झरेर माताबी भएको ठाउँमा आउँछ र सोध्छ तपाईँलाई के भयो भनेर। माताबीले भन्छ कि मलाई कसैले गोली हानेको छ, त्यसकारण तिमीहरू यहाँबाट छिटो जाऊ। यो देखेर सिन्च्यान एकदमै रुन थाल्छ र माताबीले सिन्च्यानलाई आफ्नो एउटा तरवार दिन्छ र भन्छ कि यो तिमीसँग राख्नु, यो एकदमै लकी तरवार हो। र त्यसपछि सबैजना रुन थाल्छन्। यो एकदमै इमोसनल सिन्स हुन्छ र यो कुरा रानी भएको ठाउँसम्म पनि पुग्छ र रानी पनि एकदमै इमोसनल हुन्छ। र अब सिन्च्यान र सिन्च्यानको फ्यामिली त्यही ठाउँमा पुग्छन् जहाँ उनीहरू पास्टमा आएका थिए र सिन्च्यानले रेनलाई माफी माग्दै भन्छ कि मैले माताबीलाई बचाउन सकिनँ र त्यति भन्दै सिन्च्यान आफ्नो परिवारतिर जान्छ र उनीहरू प्रेजेन्टमा आइपुग्छन् र उनीहरू यहाँ आइसकेपछि आकाशतिर हेर्छन् र यो मुभी यहीँ सकिन्छ। र गाइज, तपाईँहरूलाई हाम्रो यो मुभी एक्सप्लेन कस्तो लाग्यो? केही प्रतिक्रिया दिनुहोला, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नबिर्सिदिनु होला। तर जति भने पनि यस्तै हो, मेरो भन्ने काम हो, मैले भनिरहेकै हुन्छु, माइन्ड नगर्नुहोला। हस्त नमस्ते, आजलाई यति नै।